नमस्ते। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म सविता आचार्यको तर्फबाट धेरै धेरै स्वागत गरेँ। म धेरै कडा त बोल्न सक्दिनँ, एक त घाँटीको समस्या, अर्को फोन आइ नै रहन्छ, अर्को आफ्नो मोबाइलहरू एक दुई दिनदेखि अफै छ, के भएर अफ गरेँ होइन, आफूलाई समस्या परेर हो। एक दिन दुई दिनभरि चाहिँ अब उठाइयो होइन, सकिँदैन नि, गाह्रो हुन्छ, कमजोर हुन्छ। देशको हालखबरको विषयमा भन्ने हो भने सहकारी ठगहरू तैँ ठग मै ठग भनेर भिडन्त चलिरहेछ। तैँ चाहिँ ठगे होइनस् भन्छ रवि लामिछानेलाई सहकारी ठग भन्दा तिमीहरू चाहिँ फलानु होइनौ र मानवको के अरे भुटानी शरणार्थी काण्ड होइन र भनिदिन्छ। कस्तो जानेको जनताहरू यस्तै उल्लु भएर बस्नु, यस्तै यस्तै नेताको पछि। अनि तिमीहरू ऊ फलानु होइन भनेको चिया बगानको काण्ड कसले ल्याएको त तैँ तेरो होइन भन्छ। ल हेर्नु, यहाँ सहकारी पीडितको पैसा अहिले दिन बितेको छ। सहकारी ठग ठुलो हो कि होइन? यो काम गर्छु त्यो काम गर्छु भनेर आएको लामिछाने हो कि होइन? त्यस कारणले धेरै अन्य कर्तृत्वहरू पनि बाहिर आउलान् र यी यस्ता सहकारी ठगहरू जो जो मिलेर अझ मिले धन्दा अझै छ, कसको धन्दा छ होइन, कसले धन्दा गरेर चाहिँ तपाईँको त्यो घर जग्गा जमिन जोडे त्यो चाहिँ सरकारीकरण गरेर होइन, सरकारले त्यसको बजेट कति लाभ हुन्छ त्यो पैसा जनताको ब्याजसहित बुझाउनु पर्छ र यिनीहरूको जग्गा जसरी हुन्छ गरिबहरूलाई दिलाउनु पर्छ यिनीहरूको पैसा होइन। हामी गरिबहरूलाई लुटेर खानेलाई यही जुनीमा पाप लाग्छ। जति आँखामा छारो हालेर छल्छु भने पनि छल्न सक्दैन। चोर ठगहरू एक दिन जसरी पनि फेला पर्छन्, धेरै टाढा जानु पर्दैन कलियुगमा भनेकै थियो। त्यस कारणले त्यही नै रवि लामिछानेले राम्रो मान्छे मानेका ढाकारामको पनि काण्ड आएको छ, हो होइन थाहा छैन वास्तविकता। लागु औषध बेचबिखन गरेको काण्ड आएको छ र प्रहरीले समातिसकेका कुरा छ पूर्व सांसद भनेर। कहिले 2 करोड काण्ड आउँछ, कहिले लागु औषध काण्ड आउँछ, कहिले मान्छेमा काण्ड एउटै पार्टीमा त कति छिटो आएको हेर्नु न, खोलेको 2 वर्ष बल्ल हुँदै होला। काण्डै काण्ड हेर्नुहोस् त, मान्छे मार्ने काण्ड त्यही, घरबाट लाने काण्ड त्यही, जनतालाई विघ्न भर्का भए भर्का नराम्रा टिका टिप्पणी गराउन लाउने काण्ड उसैको। रवि लामिछाने त राम्रो भनेर विश्वास गरे होइन सबैले, अनि तपाईँहरूले नि गर्नुभएको होला। मैले चाहिँ कहिले गरिनँ, एकचोटि कार्यक्रम चलाउँदा चाहिँ हो कि के हो जस्तो लाग्यो। तपाईँलाई थाहा छैन होला, चिन्नुहुन्न थियो होला रवि लामिछाने को भनेर खासै। त्यो बेला एकचोटि ललितपुरको टिका खै के टिका थली भन्ने ठाउँमा रविले नै एउटा इँटा यहाँ हातमा बसो भन्दै देखाएको चमत्कार, त्यो रवि लामिछानेलाई फसाउन रहेछ, वास्तविकता झुटो रहेछ केस। अनि त्यसमा मलाई क्यानाडा नेपाल थियो, अरू युट्युबलाई त म दिन्न पनि थिएँ होइन, धेरै टेलिभिजनले पनि खोज्थ्यो मलाई त्यो बेला, तपाईँको त्यो जमानामै हो, 72-73 सालको कुरा होला अन्तिम या 74को सुरु यस्तै हो। अनि गएँ मैले, अनि मलाई लगेँ, तिनीहरूको अनुहार कालो देखेँ, यहाँ के छ त भन्दा भुसुत केही पनि छैन, केही पनि होइन, यहाँ केही पनि हुँदैन भनिदिएँ मैले। मान्छेको भेट चमत्कार रहेछ बिचरा, लामिछानेलाई फसाउन ठुलो खेल गरेर रहेछ। त्यो कुरा पनि बाहिर आएन, पछि फेक हो झुटो हो भनेर रवि लामिछानेले नै न्युज बनाएको छ। तपाईँले होइन भने न्युज 24 रवि लामिछाने टिकाथली काण्ड भनेर लास्ट एपिसोडमा हेर्नुहोला। अब अहिले वीरेन्द्र जैरो होइन, न्युज 24मै सिधा कुरा जाँदा कति राम्रो मान्छे, कति क्लियर, कस्तो ट्यालेन्ट मान्छे त ती पो ठिक हुन्, अरू त सब खान पल्केकाहरू हुन्, खान आएका हुन्, खान्छन् जान्छन्। न्युज 24को त्यो वीरेन्द्र जैरो हेर्नुहोस्, तराईमा जन्मेका मान्छे, दलित उसमा हुनुहुन्छ होला सायद, मलाई जैरो उहाँको जात मलाई थाहा भए अनुसार। कस्तो राम्रो हेर्नु, जातको जेसुकै मतलब भएन, पवित्र आत्मा, पवित्र मन, यस्ता इमान्दार र अनेस्ट मान्छे सायदै बा छैनन् होला कतै पनि। अर्को कुरा, मलाई पहिल्यैदेखि उहाँ राम्रो स्मार्ट लागेको, उहाँका कुरा विचारहरू, म पनि काहीँ समाजमा विकृति व्यथिति देख्नु फोन गर्ने गर्छु, समाजको बारेमा विकृति व्यथितिको बारेमा भनिदिने गर्छु, मैले बुझेअनुसार हजुर यहाँ यस्तो छ है भनिदिने दिने गर्छु। राम्रा कुरा, कति राम्रा कुरा ल्याएको छ, खै वीरेन्द्र जैरूको चर्चा हुँदैन त। म चाहिँ हो भने वीरेन्द्र जैरू एउटा दलितको छोरा, अर्को कुरा ट्यालेन्ट छँदैछ, यस्ता मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ। मलाई लाग्छ बालेन्द्र शाहभन्दा यी हिरो, यी ठुला मान्छे मान्छु म, जसले चाहिँ मान्नुहोस् न, टेलिभिजनका मान्छेलाई खासै म पनि चिन्दिनँ कोही पनि।
तर वीरेन्द्र जैरूलाई म राम्रैसँगले चिन्छु, मैले भेटेको छुइनँ, उहाँको अनुहार हेरेको छु, न चोर काम छ, न उसलाई अर्काको खानु छ, न अर्काको कुनै छ। सत्य तथ्य जे हो त्यही बाहिर ल्याइदिएको छ जनतालाई। खै त पीडित महिलाहरूलाई विदेश गएर ल्याउनु भएको होइन, यहीँबाट आवाज उठाएर कति मान्छेलाई बचाइदिनु भएको होइन। वीरेन्द्र जैरूको बारेमा चाहिँ कुरा नहुने, खालि हुन्छ रवि लामिछाने न्युज 24मा यो गरेको थियो, त्यो गरेको थियो। रविको स्ट्यान्ड थियो, वीरेन्द्र जैरूको स्ट्यान्ड छैन। कहीँ देख्नु भएको छ स्ट्यान्ड वीरेन्द्र जैरूको? कस्ता कस्ता काम गरेको छ, खै किन चाहियो सेक्युरिटी, किन चाहियो गुन्डागर्दी? खै वीरेन्द्र जैरूको त खै छैन नि त हौ कतै त्यस्ता नराम्रा भन्ने त्यस्तो कोही पनि निस्केका छैनन् त। साथ देऊ न उहाँलाई, तराईको छोरालाई साथ देऊ न। के वीरेन्द्र जैरूले नागरिकता फालेको छ? वीरेन्द्र जैरूले यो देश छोडेर अर्को देश विदेशी नागरिक भए हुन्। मैले उहाँलाई भेटेको छैन, तर म बिग फ्यान हो उहाँको। उहाँ चाहिँ के हो थाहा छैन, तर म चाहिँ उहाँको बिग फ्यान हो। म उहाँलाई एकचोटि जसरी नै भेटेर आशीर्वाद दिनु मन छ। र मलाई केही गर्नु पनि भएको छैन है, मलाई गरेर भन्ने इन्टरभ्यू लिएर खै के गरेर भन्ने होइन, मैले भेटेकै छैन। राम्रो मान्छे उहाँ हो भन्छु म अहिले पनि। र मैले जति पनि देशभक्त पत्रकार देखाएको थिएँ क्या, ठिक्क ठिक्क पार्नेहरू रविकै पार्टीमा गएका, त्यहाँ ठुल्ठुला कुरा यहाँ आउँछन् होइन, पैसाकै लागि काम गर्दा रहेछन् अनि मिडिया चलाउँछन् पैसाकै लागि, अनि ठुल्ठुला कुरा त्यहाँ स्ट्याटसमा लेख्यो। खै जैरूले कहिल्यै वीरेन्द्र जैरूले कसैले कसैलाई टक्कर गर्नुभएको छैन, कहिल्यै कसैलाई टक्कर गर्नुभएको छैन उहाँले। मैले जति पनि देखेँ अनुसार है, जसले जे भन्नुहोस् होइन, म चाहिँ सत्यको लागि आवाज उठाउँछु। र राम्रा राम्रा नेताहरू पनि छन्, जस्तै गगन थापाहरू, बालेन्द्र शाहहरू होइन। बालेन्द्र शाहले राम्रै काम गरेको हो। 84मा के हुन्छ, 84 अगाडि नै मलाई लाग्दैन 84मा चुनाव हुन्छ भनेर मैले पटक पटक बोलिदिएको छु। र अगाडि नै अस्तव्यस्तको स्थिति आउँछ, यही संसद राम्रोसँग चल्न सकेको छैन। अब त्यो उपसभामुखकै काण्ड देख्नु भएको छ, मानव बेचबिखनको काण्ड आएका छन्, त्यत्तिकै खबर हल्ला चल्यो होइन होला, उनले स्वीकारिसकेको छ। पैसा कति कति लिएर मानव बेचबिखन गरेर अमेरिका पठाउने या युरोप तस्करका कुराहरू छन्। त्यही केसमा होइन र पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई चाहिँ हालेको जेलमा। अनि यो जेलमा चाहिँ रविको चाहिँ के बाहिरबाट आएको मान्छे हो, सकिँदैन कसैले भनेर चुप लाग्यो हो कि? तुरुन्त समातेर राखेर अनुसन्धान गरेपछि अनि जीबी राई, अर्को टिभी राई, को को राई छन् बिबी जोडेका ती सबै आइहाल्छन् नि, आउँदैनन् त। ल भन्नु त, अनि जनतालाई उडायो यता काङ्ग्रेस एमाले, आहा भनौँ, अब फेरि भोलि त्यही रवि अर्को त्यही गृहमन्त्री हुने मेलो, त्यही ऊ हुने मेलो भनेपछि के हो? रिस उठ्ने मान्छे र बोल्ने मान्छेलाई थुनायो होइन, विकारका ती यसो स्ट्याटस लेख्ने मान्छेलाई थुनायो। अस्ति को कसलाई थुनाएको देखिँदै थिएँ होइन। काम यस्तो गरेको छ, ठग्या छ, सिधै कुरा न्युजमा आएको छ, सिधै खातामा करोडौँ गएको छ, अनगिन्ती नाम नलिई ठेगाना बिना त कति हो कति पैसा हारे, झुटो तरिकाले त कति हो कति कसलाई पैसा हालिदिएको छ, सबै छानबिन भएकै होला, अब हुँदै होला, हामी जान्ने कुरो छैन। छानबिन समिति नै राखिएको छ। त्यो छानबिन गर्दै गर्दा कसैको केस कुरो आउँदै गर्दा मान्छेले राजीनामा दिन्छ। लामिछानेले राजीनामा नदिनुको रिजन तपाईँलाई थाहा पाउनु भएकै थियो होला, कति अल्टर भएको थियो देख्नुभयो होला होइन। अब त्यो उपसभामुख रविकै पार्टीको होइन, के हो पनि नाम पनि मलाई थाहा छैन, जान्नुपर्ने जरुरी पनि छैन मलाई। र उनलाई उहिलेदेखि भएको होइन, यो 2-3 महिनादेखि हल्ला आएको हो, खै अहिलेसम्म त्यत्तिकै त्यहीँ छ। कस्तो टाँसिएको क्या, टपस्स लिसोले टाँसिए जस्तो गरेर नि, ल मलाई छानबिन गर, ल ल मेरो के छ ल ले भनेर पो बोल्नुपर्छ त यस्तो मान्छेहरूले। अनि जनतालाई टाउको दुखाउने मेलो, जनतालाई रुवाउने मेलो। भोलि हेर्नु, हिजो रवि लामिछानेलाई म पोखरामा कालो झन्डा देखाएँ अरे, कालो मोसो दल्छन् भोलि यस्तै कारणले काहीँ हिँड्न हो पाए उपाय हुँदैन भनेको थियो अस्ति। केही महिना पनि भएको छैन अस्ट्रेलियाबाट आएर बोलेको भिडियो छ, हेर्नुहोस्। म अस्ट्रेलियाबाट आएको 2 महिना आएर 10-12 दिन कति दिन भयो हुँदैछ, 2 महिना 5-7 दिन हुँदैछ, त्यस पछाडि आएर आएको भिडियो हेर्नुहोस् तपाईँ। कालो मोसो त कालो देखाइकै मोसो दल्न के बेर छ। अनि खोयाले हान्ने काण्ड पनि आएको थियो, भोलि ढुङ्गेले हान्न सक्छन्, जोगिनुपर्छ। अब जनतालाई यहाँ युट्युबमा बोलेर यत्रो यत्रो मुख लाएर चमेरो जस्तो मुख लाएर बोलेर हुँदैन, मुखबाटै फेसबाट इम्प्रेसनबाटै थाहा हुन्छ कि हो गल्ती गरेको छ यो मान्छेले भन्ने कुरा त जनताले बुझिसके। यो केस हुनुभन्दा अगाडि नै यिनका पार्टी कोही गतेला छैनन्, कोही राम्रा छैनन्, कोही ठिक छैनन्, केस लाग्छ, समस्या हुन्छ, आउँछ है आउँछ भनेकै थियो भविष्यवाणी। 2 वर्ष भयो बोलेकै थियो। मैले के गल्ती गरेर कसको के बिगार्ने र भविष्यवाणी गरिदिया हो। रवि लामिछानेलाई सकस छ है, अप्ठ्यारो छ है, आरोपहरू आउँदैछन् है, साथीले फसाउँदैछन् है भनेर त रविकै मिसेसलाई मैले म्यासेज पठाएको छु। त्यो पनि 3 वर्ष अगाडि, 4 वर्ष भइसकेछ क्यार, सायदै 3 वर्ष 4 वर्ष अझै भयो। हेर्न सकिन्छ, किन झुटो बोल्छु, मेसेन्जरमै छ नि मसँग। अनि मैले उहाँको रिस डाह केही गरे होइन, गरेको भए यहाँ माथि फोटो छ मेरो टाउको माथि फोटो छ, किन रिस गर्नु? मैले उहाँको केही खाइदिएको छैन, मेरो उहाँले केही खाएको छैन। तर मेरो देशको जनताको चाहिँ हो भने कुरा अगाडि बढाएर बोल्ने कि तैँले पनि गरेछस् भने ठोकेको ठोकै गर्ने, जनताले विश्वास गर्दैनन्। रविजी उहाँ मेरो ज्वाइँ पर्नुहुन्छ होइन, म गृहमन्त्री भएर ज्वाइँ पर्नुहुन्छ भने होइन, म त सत्य मान्छे हुँ, बोल्न कहिले छोडिनँ, कहिले लोलो पोतो मलाई आउँदैन, कहिले चिप्ला कुरा गर्न आउँदैन, म जे हो त्यही बोल्छु। चित्त बुझे ओके भन्नु, नभए जानु, मतलबको बाटो भएन मलाई। म कहिले डराएँ? रविले जित्यो भन्दा म लुम्रुक्क भएँ, कहिले लुकेँ, कहिले मोबाइल अफ गरेँ, म मान्छे हेरेको हेरै भएँ, हेरिरहेँ, म व्यस्त भएँ। आएका मान्छेलाई भने यो जित केही दिनको हो, यो फुलमाला हो, यो जित केही पनि होइन, फेरि चुनाव हुन्छ भनिरहेँ। तर यस्तै भने चितवनमा फेरि पनि अब अर्को केही भएन, परदेश खारेज भएन, लफडा परदेशतिर पनि भएको हुनाले त्योभन्दा अगाडि चितवनमा फेरि पनि चुनाव हुन्छ। यो बारेमा पनि मैले 2-4 महिना भिडियो बनाइरहेको छु है, फेरि हुनसक्छ है भनेर भिडियोमै छ। टाइटल आउनलाई त म पत्रकार होइन नि त, मलाई राम्रोसँग बनाउन नि आउँदैन, एडिट गर्न पनि आउँदैन, म जे हो त्यही बोल्छु। म सिम्पल, म ढाड दुखेर भुइँमा सुत्छु हेर्नुहोस् होइन, कहिले खान्छु कहिले खान्न। यो अहिले काँक्रा खाएको एकदमै पानी खानु मन लागेन, काँक्रा खाँदा चाहिँ पानी नै खाए जस्तो हुन्छ भनेर अब देखिहाल्नु भएको छ है। सिम्पली कपाल पनि कोर्याएको छैन, देख्नुभयो होला होइन। त्यस कारणले गर्दाखेरि मान्छेले बुझ्नुपर्छ क्या, मान्छेले मान्छेलाई चिन्नुपर्छ। चिन्नुहोस् पहिला को मान्छे सही को असही, बुझ्नुभयो? हामीले राम्रो कुरा भन्दा नराम्रो बुझ्ने, नराम्रो भन्दा राम्रो बुझ्ने होला। गलत मान्छेलाई चाहिँ हाई हाई छ भयो, सविता आचार्यलाई हाई हाई आउनु पर्दैन। मलाई निन्द्रामा त हाई आउँदैन, अरू दुनियाँले हाई गरेर काम छैन। तिनै रवि र मेरो भिडियो लिनुहोस्, रविको भिडियो 1 लाख अथवा 50, 25 हजार, 5 हजार, 10 हजार जाँदैन, मेरो 5 लाख 10 लाख कटिसकेको हुन्छ। त्यहीँबाट थाहा छ क्या सविता आचार्यको भ्यालु कति छ, सविता आचार्यका फ्यान कति छन्, कति मान्छेले सविता आचार्यलाई हेर्छन्, सविता आचार्यको महत्त्व कति छ, त्यहीँबाट छ। मैले रिस डाह केही गरेको होइन। अहिले पनि फोन नम्बर छ, फोन गर्न सक्छु, कामै छैन मलाई लामिछानेलाई फोन गर्न, किन के फरक परेर। यहाँ आउँदै पीडित हुँ भन्दै पहिला टेलिभिजनमा काम गर्दा नि उनको नाम लिएर चाहिँ नआएका होइनन्। मैले मेरो आफ्नो पर्नुहुन्छ भन्थेँ पहिल्यै पनि, ज्वाइँ भनेर जमानामा फोटो म्यासेज लेखेको छु। एउटा बाउलाई चोर जस्तो दिमाग बिग्रिएकोले त्यहाँ भनेछ, मन्त्री हुन्जेली ज्वाइँ ज्वाइँ भन्थिन्, भएपछि यस्तो भयो। मैले ज्वाइँ त पहिल्यै भनेको छु, मन्त्री नहुँदै मिडियामा काम गर्दै मैले मतलबै नगर्दै होइन। अनि कसैले मलाई सिकाउनुपर्छ र कसैले मलाई दिनुपर्छ र म मुख फेर्ने मान्छे हो र सधैँ मेरो कुरा एउटै छ। म कसैको होइन, म कुनै पार्टीको कुनै दलको विश्वास गर्ने, कुनै दललाई माया गर्ने, कुनै दलको झन्डा बोकेर हिँड्ने, कुनै पार्टीको हिँड्ने होइन। तर मैले राजाको कुरा त राजाको दल हुन्न, राजाको कुनै पार्टी हुँदैन। राजालाई देशको माया छ, राजाको बुवाले यो देश आर्जेको हो। राजा ज्ञानेन्द्र महेन्द्र राजाभन्दा अगाडि हजुरबा पछाडि राजा भइबक्सिनु भएको हो। राजा ज्ञानेन्द्रले कुनै केही लुटपाट केही गर्नुभएको छैन। राजा सर्वसाधारण जस्तै बस्नु भएको छ। राजाले पनि हामी जनताले जस्तै कर तिर्नुहुन्छ। राजा पनि जनता जस्तो भएर बस्नुभयो। राजाले यो देश छोड्नु भएन। यो देशका जनतालाई माया छ। राजाले भनौँ न सयौँ बिजनेसहरू छन्, लाखौँलाई रोजगार दिनुभएको छ। यी व्यवस्था यी चाहिँ व्यापार खोल्थेर यहीँ भएको छ। यो पैसाले म विदेश हुन्थ्यो होला, उहाँ मस्ती हुन्थ्यो होला, आफ्नै स्ट्यान्डर्ड त हुन्थ्यो होला। राजा जानु भएन नि। त्यसैले राजा ज्ञानेन्द्रलाई भेटेर राजालाई महसुस गरेको मैले, राजामा विष्णुको अवतार, राजा भगवान रूपी, राजा पवित्र, राजा देव एउटा भगवानको स्वरूप, एउटा देवीको रूप म सबै देख्छु राजा ज्ञानेन्द्रमा। त्यही भएर मैले राजाबाट 1 रुपियाँ खाएर बोलेको होइन। आज 20 वर्ष लगभग भयो राजा ज्ञानेन्द्रलाई मैले नभेट्दै बोलेको, भेटेर बोलेको नि 12, 14, 15 कति वर्ष भयो अथवा हुँदैछ। त्यस कारणले म भन्छु पटक पटक मैले कहिले घमण्ड गरिनँ, कहिले ठुला कुरा गरिनँ। फोटो राखेँ ठुली भइस् भने म कहिले कत्रो ठुलो अग्लो त होइन होला नि त। त्यस कारणले उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ, म उहाँहरूलाई विश्वास गर्छु। मेरो कुरा यही नै हो। कसैले मलाई टाउको दुखाएर कमेन्ट गरिराख्नु पर्ने जरुरी केही पनि छैन। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त, नमस्ते।